वृन्दावन धाम जब भगवान पनि पुग्नुभयो, पुगेर त्यहाँ गएर भगवान नृत्य गर्नुभयो, नाच्नुभयो, किनकि धामको महिमा यति सुन्दर। वृन्दावनं सम्प्रविश्य सर्वकाल सुखावहम्। वृन्दावनं सम्प्रविश्य सर्वकाल सुखावहम्। वृन्दावनमा हजुर यदि कहिले पनि कुनै पनि समय, चाहे ठन्डीको समयमा या फिर गर्मीको समयमा पुग्नुहोस्, वहाँ चाहे जतिसुकै गर्मी किन नहोस्, सर्वकाल सुखावहम, हर समय सुखको अनुभव हुन्छ, आनन्दको अनुभव हुन्छ। किन? किनकि वृन्दावनमा साक्षात सुखको सागर भगवान निवास गर्नुहुन्छ। जो आनन्द सिन्धु सुख राशि,
जो आनंद सिन्धु सुख राशि,
जो आनन्द सिन्धु सुख राशि,
जो आनंद सिन्धु सुख राशि,
सी करते त्रैलोक सुपासी,
सी करते त्रिलोक सुपासी,
सी करते त्रैलोक सुपासी,
सी करते त्रिलोक सुपासी।
जो आनन्द सिन्धु सुख राशि। भगवानको स्वरूप के हो? आनन्द। आनन्दको सिन्धु समान भगवानको स्वरूप। सिन्धु अर्थात् समुद्र। जो भगवानको स्वरूप नै आनन्दको समुद्र जस्तो छ। सी करते त्रैलोक सुपासी। सीकर अर्थात् झरना, बुझ्नुहुन्छ? झरनामा जब माथिबाट खसेको झरनामा यदि हामी जान्छौँ भने पर बस्दा पनि त्यो झरनाबाट एउटा बुँद मात्र भए पनि पर बसेकालाई छिटा आउँछ। त्यो बुँदको पनि अझै कम सानो सानो बिन्दु, सानो कणलाई सीकर भनिन्छ। सीकरते त्रैलोक सुपासी। वो आनन्द सुख राशिको भगवान आनन्दको सागरको त्यो सागरबाट एक सीकर मात्र जल पनि हामी माथि पर्यो भने हाम्रो जीवन धन्य हुन्छ, हाम्रो जीवनको कल्याण हुन्छ। वृन्दावन धाम त्यही धाम हो जहाँ सिन्धु आनन्दको सागर भगवान निवास गर्नुहुन्छ। सर्वकाल सुखावहम, हर समय केवल सुखै सुख हुन्छ। वृन्दावनमा सुखको कारण भगवान, आनन्दको कारण भगवान, अर्को पनि कारण छ। के त भन्दा वृन्दावनम गोवर्धनम यमुना पुलिनानि च भिक्षासीदुत्तमा प्रीति राम माधवयोर्नृप। वृन्दावनम गोवर्धनम यमुना पुलिनानि च। वृन्दावनमा गोवर्धनजी हुनुहुन्छ। अच्छा, वृन्दावन गएपछि गोवर्धन महाराजको परिक्रमा गरिन्छ। गोवर्धन एक पर्वत हो, जुन पर्वतको परिक्रमा वृन्दावनमा जानेले गर्दछन्। कति छ त भन्दा 21 किलोमिटर, 21 किलोमिटर वृन्दावन गोवर्धन भगवानको परिक्रमा। गोवर्धन भगवान को हो त भन्दा जब राधा रानीलाई भगवानले धराधाममा आउने बताउनु भयो, राधा रानी भन्नुहुन्छ, प्रभु म जाँदिनँ धरतीमा, जबसम्म हजुरले यमुना र गिरिराजजी गोवर्धनजीलाई लैजानुहुन्न तबसम्म मेरो प्राकट्य हुनेवाला छैन।
प्यार से बोलो। जबसम्म गिरिराजजी र यमुनाजी पुग्नुहुन्न, राधा रानीलाई अवतार गराउनको लागि भगवानले गिरिराजजीलाई, यमुनाजीलाई, यमुना महारानी र गिरिराजजीलाई आफ्नो धामबाट पठाउनु भएको। त्यसै कारण यदि धरतीमा वैकुण्ठ छ भने त्यो वैकुण्ठ हो श्रीधाम वृन्दावन। बोले वृन्दावन धामको र त्यहाँ गएर परिक्रमा अवश्य गर्नुहोस्।
जय हो।
र भगवान जब वृन्दावन पुग्नुभयो त्यसपछि भगवानलाई पनि अति आनन्द आयो। भगवान नाच्न थाल्नुभयो, झुम्न थाल्नुभयो। किन? यमुनाजीको नदीको जलपान गरेर भगवान आनन्दित हुनुभयो। हो मीठे रस से भरियोड़ी राधा रानी लागे, हो महारानी लागे, मने खारो खारो जमुना जीरो पानी लागे।
मीठे रस से भरियोड़ी राधा रानी लागे, ओ महारानी लागे, माने खारो खारो यमुना जी रो पानी लागे।
मीठे रस से भरियोड़ी राधा रानी लागे, महारानी लागे, मन खारो खारो जमुना जीरो पानी लागे।
मीठे रस से भरियोड़ी राधा रानी लागे, ओ महारानी लागे, माने खारो खारो यमुना जी रो पानी लागे। जय हो।
और यमुना मैया कारी कारी राधा गोरी गोरी,
यमुना मैया कारी कारी राधा गोरी गोरी,
वृंदावन में धूम मचावे बरसाने की छोरी,
वृंदावन में धूम मचावे बरसाने की छोरी।
ब्रज धाम राधा जो की, हो ब्रज धाम राधा जो की रजधानी लागे, रजधानी लागे, मन खारो खारो जमुना जीरो पानी लागे।
ओ ब्रज धाम राधा जो की राजधानी लागे, ओ राजधानी लागे, माने खारो खारो यमुना जी रो पानी लागे। जय हो।
सबैले हात माथि उठाएर ताली। 1 2 1 2। बहुत बढिया। हरि बोल।
और ना भावे मन माखन मिश्री अब ना कोई मिठाई,
ना भावे मन माखन राधा राधा नाम रटत है जो नर आठों याम।
उनकी बाधा दूर करत है राधा राधा नामा।
उनकी बाधा दूर करत है राधा राधा नाम।
राधा नाम में सफल
ओ
हो, राधा नाम में सफल जिंदगानी लागे, जिंदगानी लागे। मन खारो खारो जमुना जीरो पानी लागे।
राधा नाम में सफल जिंदगानी लागे, ओ जिंदगानी लागे। ओ माने खारो खारो यमुना जी रो पानी लागे।
मीठे रस से भरियोड़ी राधा रानी लागे, महारानी लागे। माने खारो खारो जमुना जीरो पानी लागे।
मीठे रस से भरी उड़ी राधा रानी लागे, महारानी लागे। खारो खारो यमुना जी रो पानी लागे।
माने खारो खारो जमुना जीरो पानी लागे।
माने खारो खारो यमुना जी रो पानी लागे।
माने खारो खारो जमुना जीरो पानी लागे।
माने खारो खारो यमुना जी रो पानी लागे।
ओ मने खारो खारो जमुना जीरो पानी लागे। बोलिए यमुना महारानी को
जय हो।
एक बार जोड़ से बोलो, वृंदावन धाम को।
राधे राधे।
अब सबैजना बस्नुहोस् है।
हरिओम। बोलो भक्तवत्सल भगवान को, राधा कृष्ण भगवान को, आनंद कंद भगवान को। सबैले भन्नुहोस् त हर हर, अलि जोरसँग भन्नुहोस् त हर हर। सबैजना सम्पूर्ण भक्त भागवतहरू बडा सुन्दर लालित्यपूर्ण आवाजमा हामी सबैलाई मन्त्रमुग्ध बनाउने सुन्दर भगवानको दिव्य कथा, जीवन जिउने कला सम्बन्धीको अरिर प्रवचन श्रद्धेय देवीज्यूको मुखारविन्दबाट हामीले श्रवण गरिरहेका छौँ। तसर्थ नेपालकी सुपुत्री पूज्य देवीज्यूको सम्मानमा एकपटक जोरदार ताली बजाइदिनुहोला। विशेष सम्मान छ। साँच्चीकै हामी सबैलाई यो अध्यात्मरूपी मार्गमा अगाडि बढ्न प्रेरणा दिने प्रेरणाकी खानी हुनुहुन्छ। हामी सबैलाई यो आत्मालाई परमात्मासँग नजिक बनाइदिने साँच्चीकै गुरुमाता हुनुहुन्छ। वास्तवमा भन्ने हो भने अज्ञानता रूपी दलदलमा फसेको मनुष्य रूपी जीवनलाई कसैले रोशनी दिन सक्छ भने त्यो गुरुले मात्र दिन सक्छ। तसर्थ गुरुमाता देवीज्यूलाई पुनः फेरि जोरदार तालीले सम्मान गरौँ। कोटी होम आज विश्व मानचित्रमा एउटा स्वर्णिम अक्षरले लेखिने अनुष्ठान भएको छ। नेपालको यो पाशुपत क्षेत्र जहाँको माटो हाम्रो निधारमा लगाउने, शिरमा लगाउने चन्दन हो, त्यही चन्दन रूपी माटोमा हामी टेकेर धरती मातासँग स्पर्श गरेर उनी भगवान श्रीकृष्ण कन्हैयालालको दिव्य अमृत रूपी कथामा अवगाहन गरिरहेका छौँ। सज्जन, कथा अथाह हो त अथाह रूपी सागरमा यहाँहरू सबैजना प्रातःकालीन समयदेखि सायनकालीन सत्रसम्म आनन्द लिइरहनु भएको छ। धेरै हाम्रा तमाम भक्त सज्जन मनहरूको उपस्थिति अभूतपूर्व बनिरहेको छ। तसर्थ यो कोटी होम आज विश्वले हेरेको छ। आज हरेक सनातनीहरूले यो कोटी होममा आफ्नो नैन डुलाउनु भएको छ। धेरै भेगबाट भक्तहरू गाडी रिजर्भ गरेर आउने क्रम जारी नै छ। अब फेरि यहाँहरूलाई म निवेदन गर्छु, अझै त प्रारब्धको समय हो, निरन्तर यो कर्म त एक मासीय अर्थात् भनौँ श्रावण महिनाको 32 सम्म चल्छ। यहाँहरू सबैजना यो कर्ममा देशभरिबाट विश्वभरिबाट सनातनीहरू यो पशुपत क्षेत्र कोटी होमको दर्शन गर्न आएर अनन्य पुण्य ग्रहण गर्नुहोला। सबैलाई म हार्दिक निवेदन गर्न चाहन्छु, हार्दिक आग्रह गर्न चाहन्छु। भक्त भागवतहरू, भागवतमा भनिएको छ, हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेव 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 गतिरान्यथा। यो जीवनले त्यति बेला गति प्राप्ति गर्छ जब यी जीवाग्रबाट भगवानका नाम उच्चारण हुन्छ, प्रभु परमात्माको नाम उच्चारण हुन्छ, हरिनाम सङ्कीर्तनमा हाम्रो मन लाग्छ। तसर्थ पूज्य देवीज्यूले हाम्रो जीवनलाई हरिनाममय बनाइदिनु भएको छ, साँच्चीकै राम नाममय बनाइदिनु भएको छ। तसर्थ फेरि पनि सबैले आफ्ना लागि आफ जाउनुहोला मिलेको छ। सबै भक्त भागवतहरू, यहाँहरू सबैलाई स्मरण गराउन चाहन्छु, कैलाश पर्वत क्षेत्रमा कोटी हवन भइरहेको छ। कोटी पुण्य ग्रहण गर्नका निम्ति सबैजना पाल्नुहोला। चरु, हवन सामग्री, जौ, तिल, चामल, यहाँहरूले घिउहरू ल्याएर कोटी हवनका निम्ति भगवानलाई आहुति हुने हो। आहुति गर्ने कर्ममा सहभागी हुनुहोला। 1.25 करोड पार्थिव शिवलिङ्गको पूजनमा सहभागी हुनुहोला। यहाँहरू कैलाश डाँडाबाट अब यो हंसमण्डप प्रवेश गर्नुभयो भने जहाँ मुक्तिनाथ धाम गोसाईको हाम्रो पवित्र पावन कालीगण्डकी गङ्गाजीको पवित्र पावन क्षेत्रमा पाइने नेपालको मात्रै विश्वभरिमा एउटा केवल नेपालमा कालीगण्डकी गङ्गामा स्नान गरेर कलियुगका भगवान शालग्रामको दर्शन हामीले गर्न पाएका छौँ, जहाँ 1008 शालग्राम भगवानको दिव्य दर्शन हामीलाई मिलेको छ। त यहाँहरूले सकिन्छ 1008, सकिँदैन 108 जरुर परिक्रमा गर्नुहोला। यहाँहरूलाई भगवान शालग्रामको कृपा मिल्नेछ। अन्न शुद्धिका लागि तण्डुलाचल यज्ञमा भोलि बिहानै कथा सुन्न आउँदा जति सकिन्छ हजुरले अन्न ल्याएर तण्डुलाचल यज्ञको मौलो पूर्ण अभिभार हजुरको काँधमा छ। तसर्थ हजुरले अन्न शुद्धिका निम्ति चामल दान, अन्नदान गर्न सक्नुहुनेछ, म आग्रह गर्न चाहन्छु। ब्राह्मण भोजनका निम्ति भोजन दान यहाँहरूले सेवा गर्नुहोला, जलदान गर्नुहोला। अनेकौं प्रकारको दान सेवा अर्पण गर्नका निम्ति यहाँहरूलाई निवेदन गर्छु, किनकि कोटी होममा हामीले फेरि फेरि दान गर्ने अवसर हामीलाई मिल्दैन। त्यसैले अन्त गऱ्यौँ पटक पटक, कोटी होममा गरौँ यस पटक भनेर हामीले भनिरहेका छौँ। भक्त भागवतहरू, मैले धेरै पटक भनेको छु, दान गरेर संसारमा को पो गरिब भयो, बाचुन्जेल नाम चल्यो, मरे कृति रह्यो। तसर्थ जीवनमा कर्म यस्तो गरौँ ताकि मरेपछि पनि यहलोक होइन परलोकमा पनि कृति लिएर जान सकियोस्। त्यो कर्म हो अहिलेको गरेको दानको कर्म। यहाँहरू सबैलाई यो सत्कर्मका निम्ति पाइला अगाडि बढाउन निवेदन गर्दै सबै भक्त भागवतलाई आग्रह गर्दै यति बेला भने हाम्रो बीचमा अत्यन्त आदरणीय समाजसेवी धर्मप्रेमी दानवीरदाता श्री हरि घिमिरेज्यू गोमा अधिकारीज्यू हुनुहुन्छ। उहाँले यो महत्त्वपूर्ण कर्ममा कोटी होम ज्ञान महायज्ञको यो समय पारेर आजीवन सदस्य मानव सेवा फाउन्डेसनको भन्दै आजीवन सदस्य जस्तो गरिमामय पदवी धारण गर्नुभएको छ। आदरणीय हरि घिमिरे र गोमा घिमिरे गोमा अधिकारीज्यूलाई हृदयबाट हार्दिक सम्मान। उहाँले 25,151 दान अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला र सम्मान ग्रहण गर्नका निम्ति अग्रभागमा आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष सम्मान छ, विशेष आभार अर्पण गर्न चाहन्छु र हाम्रो सम्मानपत्र प्रदानको कार्यक्रमलाई अगाडि जोड दिनका निम्ति आग्रह गर्न चाहन्छु। प्रदीपजी, हाम्रो देवीज्यूको हातबाट यो सम्मानपत्र प्रदान गराइदिनका निम्ति आग्रह गर्न चाहन्छु। भक्तवत्सल भगवानको, राधाकृष्ण भगवानको, आनन्दकन्द भगवानको, भागवत भगवानको। ताउनु सबैजना भक्त भागवतहरू, साँच्चीकै यो अभूतपूर्व अनुष्ठान प्रारम्भ भइरहेको छ। हामी सबैले सेवा अर्पण गरिरहेका छौँ। हामी सबै विभिन्न ठाउँबाट पाल्नु भएको छ। कोही पूर्व मेचीबाट, कोही पश्चिम महाकालीबाट, कोही उत्तरबाट, कोही दक्षिणबाट, कोही देशबाट, कोही परदेशबाट। हामी सबै एउटा परिवार बनेर यो अनुष्ठानात्मक यज्ञमा अवगाहन गरिरहेका छौँ। सबै सबै आदरणीय मनहरूलाई हृदयबाट हार्दिक सम्मान व्यक्त गर्दै अब भने यो ध्वनि यन्त्र म पुनः ढिला नगरिकन हामी सबैका प्रेरणाकी स्रोत, हामी सबैकी आस्थाकी पुञ्ज, हामी सबैकी आस्थाकी धरोहर, नेपाल आमाले जन्माएकी एउटा सुपुत्री, साँच्चीकै साँच्चीकै यो उचाइ, यो सफलता त्यत्तिकै मिलेको होइन। भगवानको आराधना, भागवत भगवानको शक्ति र नित्य भगवानको सेवा र भगवत कृपाले मिलेको हो। तसर्थ यो अनुष्ठानात्मक यज्ञमा आज आएर जुन उचाइका साथमा पूज्य देवीज्यूले हामीलाई भगवानको भक्तिरूपी मार्गमा अगाडि बढाउनु भएको छ, साक्षात् यो अनुष्ठानसम्म, यो उचाइसम्म पुग्नका निम्ति ठुलो तपस्या, ठुलो तपस्वी भूमिका निर्वाह गर्नुभएको छ। तसर्थ साक्षात् ठाकुरजीको कृपाले यो अवसर मिलेको छ। तसर्थ पूज्य देवीज्यूलाई हृदयबाट हार्दिक सम्मान व्यक्त गर्दै केवल हजुरहरूको मायाको खाँचो छ, त्यो माया स्वरूप जोरदार ताली हजुरहरूले बजाइदिनु होला र देवीज्यूलाई ध्वनि यन्त्र सप्रेम पुनः समर्पण गर्न चाहन्छु। अबको कार्यक्रम श्रद्धेय देवीज्यूबाट जय होस्।
बोलिए भागवत भगवान को
जय हो।
एक बार जोर से बोलो, फुल एनर्जी में बोलो ना, नेपाल वालो बोलो ना।
राधे राधे। राधे राधे।
अच्छा, हजुरहरू मलाई माया गर्नुहुन्छ कति? अच्छा, दुईटै हात उठाएर भन्नुहोस्, एक बार बोल दो ना। चलिए, अब केही समयपछि हामीहरू यहाँ गिरिराजजीको पूजन गर्नेछौँ। वृन्दावन धाममा जब भगवान पुग्नुभयो र भगवान भन्नुहुन्छ, मैया अबबाट हामी गाई चराउन जाने, आजदेखि गाई चराउने काम सुरुवात गर्छौँ। भगवान कृष्णजी आफ्नो गाउँमा गाई चराउने ग्वालबालको साथमा बसेर त्यस्तै काम गर्न चाहनुहुन्छ। र मैयालाई जब भगवानले जिद गर्नुभयो, मैया भन्नुहुन्छ गाई त होइन बाछा लिएर जाऊ। त भगवान कृष्णजी सखाहरूको साथमा बाछा लिएर चराउन जानुहुन्छ। र एक दिन भगवान वनभोज गर्ने भनेर सबै सखाहरूलाई भन्नुहुन्छ, भोलि तिमीहरू आफ्नो आफ्नो घरबाट पकवान बनाएर लिएर आऊ। र अर्को दिन सबैले आफ्नो आफ्नो घरबाट भोजन बनाएर लगे। कंसले अघासुर नामक दैत्यलाई पठाइदियो, विशाल अजिगरको रूपमा मुख खोलेर बसेको थियो। सखाहरू रोड सम्झेर भित्र छिरे। जब भगवान पनि भित्र जानुभयो, अजिगरले मुखलाई बन्द गरिदियो। जब मुख बन्द गर्यो, भगवानले आफ्नो शरीरलाई विशाल बनाउनु भयो र अजिगरको गला फाट्यो। तत्पश्चात यस प्रकार उसको उद्धार भयो। बोलिए कृष्ण कन्हैया लाल को। र भगवान कृष्णजी सखाहरूको साथमा सबैजना गएर वनभोज गर्दै हुनुहुन्थ्यो। र एकजना सखा त्यहाँ देखिएनन्, मधुमङ्गल नामका सखा। पर गएर झाडीको पछाडि लुकेर छिटो छिटो पिउँदै थिए। सब सखाहरू घरबाट राम्रो राम्रो सुन्दर स्वादिष्ट पकवान बनाएर लिएर आएका थिए, तर तिनको घरमा थिएन। र मधुमङ्गलले आफ्नो घरबाट अमिलो मही लिएर आएका थिए। मही हैन, दहीबाट मही भन्छ नि हैन? हो, प्यार से बोलो ना।
राधे राधे।
मही लिएर आएका थिए। कहीँ भगवानले यो पिउन नपरोस् भनेर छिटछिटो आफै पिउँदै थिए, तर भगवान त भगवान गएर रोक्दै हुनुहुन्छ। मधुमङ्गलको गालाबाट बगिरहेको छ छिटछिटो पिउँदाखेरि, र भगवान गएर गाला नै चाट्नुभयो। ब्रह्माजीले यो दृश्य देख्दै हुनुहुन्छ। ब्रह्माजीलाई लाग्यो अर्काको जुठो खाने पनि भगवान हुन्छन्, परीक्षा लिन मन लाग्यो र समस्त सखाहरूलाई चोरी गरेर लगे ब्रह्माजीले। त्यसपछि भगवान बाछाहरू हेर्न जानुभएको, बाछालाई पनि चोरी ब्रह्माजीले गर्नुभयो। भगवान ध्यान गरेर हेर्दा ब्रह्माजीको काम भगवानलाई थाहा भयो। त्यसपछि भगवान त्यो दिन सबै कुरा आफै बन्नुभयो। लुगा, कपडा, लाठी, बाछा, साथीहरू आफै बन्नुभयो। यावत वत सपवत सकाल्प कबपुर यावत कराङ्ग्र्यार्दिकम यावत यष्टि विषाड वेणुदलसिग यावत विभूसाम्बरम यावत छील गोडाभिदाकृति वयो यावत विहारार्दिकम सर्वं विष्णुमयं गिरोङ्गवदजः सर्वस्वरूपो बभौ। भगवान कृष्ण सबै थोक आफै बन्नुभयो र वृन्दावनमा बाछा बनेर, वृन्दावनमा सखा बनेर, लाठी बनेर, वस्त्र बनेर भगवान निवास गर्नुभयो र भगवान ब्रह्मलोक जानुभएछ। ब्रह्मलोक भगवान ब्रह्माजीको रूप बनाएर ब्रह्मलोक पुग्नुभयो र द्वारपालहरूलाई भन्नुहुन्छ, आजकल नक्कली ब्रह्मा घुम्दैछन्, यदि कोही मेरो रूपमा आयो भने भित्र आउन नदिनु। भगवान त भित्र गएर सिंहासनमा बस्नुभयो। जब असली ब्रह्माजी आए, द्वारपालले रोकिदिए असलीवालालाई। ब्रह्माजी सम्झिनुभयो कि भगवानको लीला हो, मैले गल्ती गरेको थिएँ। भित्र गएपछि भगवानलाई हेर्नुभएको ब्रह्माजीले, भगवान अत्यन्त क्रोधमा हुनुहुन्छ। अब कसरी भगवानलाई मनाउने? 40वटा श्लोकद्वारा ब्रह्माजीले स्तुति गर्नुभयो, तब पनि भगवानको रिस शान्त भएन। 40 श्लोक गाउँदा पनि भगवानको क्रोध शान्त भएन। तत्पश्चात ब्रह्माजी महाराजलाई अत्यन्त डर लाग्यो। ब्रह्माजी महाराज छिटो 3 बार भगवानको परिक्रमा गरेर वहाँबाट जानुभयो। अब परीक्षितजीले सोध्नुहुन्छ, ब्रह्माजी त वेदको ज्ञाता हुनुहुन्छ, उहाँलाई थाहा थिएन भगवानको परिक्रमा कति बार हुन्छ भनेर। 3 बार भगवानको परिक्रमा किन गर्नुभयो? जबकि प्रदक्षिणा परिक्रमाको विधान यदि हजुरहरू देवीजीको मन्दिरमा, माता रानी दुर्गाजीको मन्दिरमा जानुभयो भने परिक्रमा 1 बार, यो बात ध्यान रखिएगा। देवीजी भगवतीको मन्दिरमा जाँदा परिक्रमा 1 बार, सूर्यनारायण भगवानको मन्दिरमा जाँदा परिक्रमा 7 बार, त्यसपछि गणेशजीको मन्दिरमा परिक्रमा 3 बार। गणेशजीको मन्दिरमा कति? ठुलो स्वरले बोल्नु न, 3 बार। लक्ष्मी नारायण भगवानको मन्दिरमा परिक्रमा 4 बार, राधा कृष्ण मन्दिरमा परिक्रमा 4 बार, सीतारामजीको मन्दिरमा परिक्रमा 4 बार, भगवान अगर जोडीमा हुनुहुन्छ भने परिक्रमा 4 बार। भगवान कृष्णको परिक्रमा 4 बार गरिन्छ। ब्रह्माजी महाराज यति ज्ञानी भएर पनि 3 बार गरेर जानुभयो। परीक्षितजीले प्रश्न गरे, सुखदेवजी भन्नुहुन्छ यहाँ ब्रह्माजीलाई अत्यन्त डर लागेको थियो। डरको अवस्थामा यदि हजुर भयमा हुनुहुन्छ, डरमा हुनुहुन्छ भने सोचेर आएको कुरा पनि बिर्सिन्छ अरे, हैन? डर लागेको बेलामा एक्जाम आओस्, याद गरेको कुरा पनि लेख्दा लेख्दै भुलिन्छ। प्यार से बोलो। अब यस प्रकार ब्रह्माजी जानुभयो। जानुभन्दा पहिला विविध प्रकारले ब्रह्माजीले स्तुति गर्नुभयो। कर जोरे ब्रह्मा खडे सुनहु नन्द के लाल, देहु ब्रह्मा पद किसी और को, हमहु करो ब्रजग्वाल। ब्रह्माजी पनि भन्नुहुन्छ, हात जोडेर उभिनु भएको छ। ब्रह्माजी भन्नुहुन्छ, यो ब्रह्माको जुन पद हो नि, ब्रह्मा पनि एउटा पदको नाम हो। ब्रह्माको पद, ब्रह्मा पद देहु किसी और को, औरन को, हमहु करो ब्रजग्वाल। किसी और को ब्रह्मा बना देना, लेकिन हमें वृंदावन के एक ग्वाल बाल बना देना, बस प्रभु अपना सखा बना देना, इसके अलावा कुछ भी नहीं चाहिए। इस प्रकार ब्रह्मा जी स्तुति कर रहे हैं, लेकिन भगवान कृष्ण का क्रोध शांत नहीं हो रहा। अति क्रोध में भगवान बैठे हैं। ब्रह्मा जी महाराज जल्दी से वहां से 3 बार परिक्रमा करके निकल गए हैं। प्यार से बोलो। उसके बाद भगवान एक दिन गेंद खेलने के बहाने यमुना जी के तट पर गए हैं। विलोक्य दूषितां कृष्णां कृष्णः कृष्णाहिना विभोः। विलोक्य दूषितां कृष्णा, भगवान गएर हेर्दा, प्यार से बोलो, थोड़ा जोर से बोलो ना। अच्छा, गल्ती हो गया क्या? हजुर बुझ्नु भएको छ नि? समझमा आएको छ नि? एक बार जोर से बोलो ना, और मस्ती में बोलो ना प्यारे। भगवान जब यमुनाजीमा जानुभयो, कृष्णा यानी कृष्णाम कृष्णः कृष्ण, 3 बार एक श्लोकमा कृष्ण शब्द उच्चारण गरिएको छ। कृष्ण अर्थात यमुना, कृष्ण अर्थात भगवान, कृष्ण फेरि भनेको कालिया नागलाई, कृष्णको अर्थात कालो, कालिया नाग बसेको छ। भगवान कृष्ण विचार गर्नुहुन्छ अब कसरी यसलाई भगाउने। बल खेल्ने बहाना लिएर भगवान जानुभयो र जब बलमा खेल्दै हुनुहुन्थ्यो, भगवानको हातमा जब आयो त्यो बललाई लिएर भगवानले एक छक्का मार्नुभयो। यमुनामा गएर त्यो बल खस्यो। त्यसपछि सखाले भगवानलाई भन्न थाले, मलाई त्यही वाला चाहियो। कदमको पेडमा रुखमा चढेर भगवान छलाङ मारेर यमुनाजीमा प्रवेश गर्नुभयो। कालिया नागको अभिमानलाई भगवानले चुर चुर गर्नुभयो। नाग पत्नीहरू स्तुति गर्दैछन्, बालक जहाँबाट आएको वहीँ जाऊ। तर भगवान कृष्णजी भन्नुहुन्छ, जबसम्म कालियालाई यहाँबाट पठाउँदिन तबसम्म जाँदिन। मार्न भनेर जानुभएको थियो। कालिया पनि यति जिद्दी, भगवानले चरण प्रहार गर्नुभयो। कालिया अब आफ्नो मुखबाट जहर निकाल्न थाल्यो, विष। अब भगवान भन्नुहुन्छ, नाग पत्नीहरू भन्दछन्, प्रभु हाम्रो पतिदेवलाई नमार्नुहोस्, यदि पतिको मृत्यु भयो भने हामीहरू विधवा हुन्छौँ, त्यसै कारण पतिदेवलाई छोडिदिनुहोस्। भगवान भन्नुहुन्छ, यदि कालिया झुक्यो भने त यसलाई छोडिदिने, नत्र भने मार्नै पर्छ। कालिया भन्दछ, म किन झुक्ने, म किन झुक्ने? अभिमानी व्यक्तिहरूलाई कहिले पनि झुक्नै आउँदैन। कालियाले भन्दछ, प्रभु एक बात, एउटा कुरा मलाई बताउनुहोस्, सर्पलाई नागलाई कसले बनाएको? भगवान भन्नुहुन्छ, मैले बनाएको। अब कालिया नाग फेरि भन्छ, प्रभु सर्पलाई हजुरले बनाउनु भयो, हामी भित्र जहर कसले भरिदियो? हामी भित्र विषलाई कसले भरिदियो? भगवान भन्नुहुन्छ, मैले भरिदिएँ। फेरि कालिया भन्छ, त्यसो भए गल्ती पनि कसको हो? भगवान भन्नुहुन्छ, गल्ती पनि मेरै हो। यदि हजुरले हामी भित्र विषको जग्गामा, विषको ठाउँमा यदि अमृत भरिदिएको भए, विषको ठाउँमा यदि अमृत भरिदिएको भए हामी विष होइन अमृत निकाल्थ्यौँ। अर्थात् मनुष्यभित्र जस्तो गुण हुन्छ, जस्तो स्वभाव हुन्छ, त्यसको बाणी पनि त्यस्तै हुन्छ। यदि अत्यन्त दुर्गुणले भरिएको व्यक्तिबाट हामी मिठो वचनको यदि उम्मिद लगाउँछौँ भने कहिले पनि सम्भव हुँदैन। हामीभित्र के भरिएको छ त्यही हामी बाहिर प्रदान गर्न सक्छौँ। प्यार से बोलो, थोडा जोड से बोलो न। अच्छा, हजुरहरू कहाँ कहाँदेखि आउनुभएको छ? काठमाडौँभित्रबाट को को हुनुहुन्छ? सबैजना? क्या बात है, प्यार से बोलो न। अब यसपछि भगवान कृष्ण भन्नुहुन्छ, गल्ती त मेरै हो। नाग कालियालाई भगवान भन्नुहुन्छ, अब तिमी यहाँबाट जाऊ, रमणक द्वीप नागहरूको द्वीप हो, त्यहाँ गएर बस, त्यहाँ अब कसैको पनि भय हुँदैन। कालिया नाग भन्दछ, हजुरको वाहन गरुडजीबाट डर लाग्छ। कालिया तिम्रो शिरमा मेरो चरण चिन्ह छ, अब डराउनु पर्दैन। गरुडजीले त झन् प्रणाम गर्नुहुन्छ, गरुडजी महाराजले त प्रणाम गर्नुहुन्छ। त्यसपछि कालिया नाग भगवानको आदेशलाई प्राप्त गरेर भगवानलाई यमुना जलबाट बाहिर निकालेर त्यहाँबाट रमणक द्वीपमा जान्छन्। बोलिए कालिया मर्दन भगवानको आज भगवानले कालियाको अभिमानलाई मार्नु भएको छ।
जय हो।
तत्पश्चात सुखदेवजी महाराजले अन्य लीला प्रसङ्ग श्रवण पान गराउँदै हुनुहुन्छ। भगवानले चीरहरण लीला गर्नुभयो। चीरहरण भनेको केवल वस्त्रहरण होइन, जीवात्मा और परमात्माको बीचको मायाको आवरणलाई भगवानले हटाउनुभयो। बिस्तारै बिस्तारै वर्षाको समय आयो, वर्षा ऋतु आयो। वर्षा ऋतुमा भगवान जलमा भिज्नुहुन्छ, अत्यन्त आनन्द प्रभुले लिनुभयो। त्यसपछि शरद ऋतुको आगमन भयो। शरद ऋतु भगवानलाई अत्यन्त प्रिय छ। शरद ऋतुको पावन वातावरणमा भगवानलाई अति आनन्द आयो। आज भगवान पहिलो बार बंसी बजाउँदै हुनुहुन्छ। इत्थं सरा सोक्षजलं पद्माकर सुगन्धिना न्यविसद्वायुना वातं सगो गोपालकोच्युताः।
इत्थम शरद स्वच्छ जलम, शरद ऋतुको स्वच्छ जलमा भगवानले आनन्द लिनुभयो। पद्माकर सुगन्धिना, हावामा पद्मा यानि कमलको सुगन्ध बगिरहेको छ। चारैतिर अति आनन्दित वातावरण छ, हरियो वातावरण, हरियाली छाएको छ र भगवानले आज बंसी बजाउँदै हुनुहुन्छ। सज्जन वृन्द, भगवानले जब बंसी बजाउनु भयो नि, प्रभुको रूप अत्यन्त सुन्दर देखिएको छ। यो कथा म हर जग्गा भन्छु, भागवतको कथा केवल सुन्ने होइन। यदि हजुरले भगवानको त्यो रूपको चिन्तन गर्नुभयो भने भागवतको कथा देख्न पनि सकिन्छ। आजकल हामीहरू कथामा पनि कहीँ न कहीँ विकृति आएको छ। कथामा तबसम्म आनन्द आउँदैन, तबसम्म रमाइलो लाग्दैन जबसम्म नृत्य हुँदैन। झाँकीको माध्यमबाट राधा कृष्ण बनाएर जबसम्म नचाइँदैन तबसम्म मजा आउँदैन। तर प्यारे, भागवतको कथा मनोरञ्जनको साधन होइन, भागवतको कथा मनको मञ्जनको साधन हो। हजुर यो पण्डालमा केवल दृश्य हेर्नको लागि, नाचेको हेर्नको लागि, राधा कृष्ण बनेर मोर पङ्ख लगाएर नाचेको हेर्न मात्र आएर हुँदैन। यदि हजुरले वास्तविक तत्त्वलाई खोज्ने कोसिस गर्नुभयो भने, मेरो कथामा उद्देश्य बस यही रहन्छ, आफ्नो वाणीद्वारा भक्तको भित्र त्यो भाव प्रकट गराउन सकौँ। यदि मेरो वाणीमा शक्ति छ, यदि म भित्र वास्तवमा कृष्ण भक्ति छ भने बिना झाँकीले पनि हजुरको मनमा आनन्द प्रवेश म गराउन सक्छु। वाणीमा शक्ति, यो शक्ति कहाँबाट आउँछ? कृष्ण प्रेमबाट आउँछ। म कोसिस यही गर्छु, जुन कथा म हजुरलाई सुनाउँदैछु त्यो कथालाई म पनि अनुभव गर्दै यो कथामा डुबेर सुनाउने कोसिस गरौँ, ताकि हजुरहरू आनन्द लिन सक्नुहोस्। भगवानको कृपा यस्तो छ, जहाँ कहीँ पनि कथा गर्दाखेरि यदि बसेर शान्त चित्तले यदि कोही सुन्न बस्नुभयो भने कथाबाट कोही पनि उठेर जानुहुन्न। यो केवल प्रभुको कृपा हो। भगवानको कृपा बिना एउटा पत्ता पनि हल्लिँदैन। हामी त भागवतको माध्यमले हर व्यक्तिको भित्र कृष्ण प्रेम जागृत गरिरहेका छौँ। यो कथाको उद्देश्य, यो भागवतको उद्देश्य केवल नाच्न, गाउन, हँसाउन र मनोरञ्जन गर्न होइन। कथाको उद्देश्य जन जनमा भगवत नाम प्रचार गर्न हो प्यारे। हरिनामको महिमा, सत्य सनातन धर्मको महिमा जन जन तक, जन जनसम्म पुगोस्, यो कथाको उद्देश्य हुनुपर्दछ। यदि यो पण्डालमा आएर हामीहरूले आफ्नो मनको मञ्जन गर्न सक्यौँ, आफ्नो मनलाई पवित्र बनाउन सक्यौँ, आफ्नो कानको माध्यमबाट यो अमृत पान गरेर हृदयमा धारण गरेर यदि भागवतको माध्यमले एउटा पनि व्यक्तिको जीवन यदि सप्रियो भने, सुध्रियो भने, भागवत गराउनुको प्रमुख उद्देश्य जुन हो त्यो उद्देश्य सफल हुन्थ्यो। भागवतको उद्देश्य यही हो। कृष्ण भगवान बंसी बजाउँदै हुनुहुन्छ। भगवानको स्वरूपलाई यथा बन्द गरेर यो भावमा डुब्नु भयो भने हजुरले पनि अनुभव गर्न सक्नुहुन्छ। भगवान अनुभवको विषय हो, भगवान प्रेमको विषय हो, भगवान चिन्तनको विषय हो, प्रभु मननको विषय हो। आँखा बन्द गरेर मनन गर्ने कोसिस गर्नुहोस्। भगवानको स्वरूप कस्तो देखिएको छ। बर्हा पीडम नटवरवपुः कर्णयो कर्णिकारं बिभ्राद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरचक्रं सुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्राविशद्गीतकीर्तिः। बर्हापीडम यानी भगवानको शिरमा मोर पंख छ। नटवर बपुः, जीवनमा पुरुष दुई बार सज्दछन्, तयार हुन्छन्, या तो नट या फिर वर। नटवर बपुः, या फिर दुल्हा सज्दछ या फिर नट सज्दछ। भगवान कृष्ण यति सुन्दर हुनुहुन्छ, यति सुन्दर, नटवर भन्दा पनि अधिक सुन्दर। कर्णयोः कर्णिकारम, यहाँ कर्णयोः दुई वचन। सुखदेवजी भन्न चाहनुहुन्छ राजन भगवानको कान त दुईवटा छ, तर कर्णिकारम दुईटा कानमा एउटा मात्र कनिरको पुष्प धारण गरिएको देखिएको छ। किनकि सुखदेवजीले साइडबाट भगवानलाई देख्दै हुनुहुन्छ। यदि हजुर अगाडिबाट हेर्नुभयो भने मेरो दुईवटा कान देखिएको छैन, तर साइडबाट हेर्नुभयो भने केवल एउटा देखिन्छ। सुखदेवजी भन्नुहुन्छ भगवानको कान त दुईटा छ, कर्ण यो हो दुई वचन, कर्णिकारम एक वचन। भगवानले कानमा कनिरको पुष्प लगाउनु भएको छ। बिभ्रदवासः कनक कपिसम वैजयन्तीं च मालां, पीताम्बर वस्त्र धारण गर्नुभएको छ, वैजयन्ती माला धारण गर्नुभएको छ। रन्ध्रान वेणोरधर सुधया पूरयन् गोपवृन्दै, बंसीको छिद्रलाई आफ्नो अधरले भर्दै मधुर तान वेणुको छोड्दै हुनुहुन्छ। वृन्दारण्यम स्वपदरमणम प्राविशद गीत कीर्तिः, वृन्दावनमा आफ्नो पदद्वारा आफ्नो चरणद्वारा भगवान रमण गर्दै हुनुहुन्छ। यस्तो सुन्दर प्रभुको स्वरूप छ। यस प्रकार बंसीको महिमा श्री सुखदेवजीले राजा परीक्षितलाई सुनाउनु भयो। गोपिनीहरू अत्यन्त आनन्दित भएका छन्। आयो सखी गोकुलमा जादुवाला आयो, बाँसको टुक्रा ओठमा राखी बाँसुरी बजायो।
आयो सखी गोकुलमा जादुवाला आयो, बाँसुरीको टुक्रा मुरली बजायो।
आयो सखी गोकुलमा
जय हो।
गोपी ग्वाल गोकुलमा सबलाई भुलायो,
गोपी ग्वाल गोकुलमा सबलाई भुलायो।
वृन्दावनको घारीबाट मिठो धुन सुनायो, मिठो धुन सुनायो। आयो सखी गोकुलमा जादुवाला आयो, आयो सखी
गोकुलमा जादुवाला आयो,
बाँसको टुक्रा ओठमा राखी बाँसुरी बजायो।
बाँसको टुक्रा ओठमा राखी बाँसुरी बजायो।
वृन्दावनको चौतारीमा रासलीला रचायो।
वृन्दावनको चौतारीमा रासलीला रचायो।
आफू
आफू लुकी अल्पिएर सखीलाई रुवायो, सखीलाई रुवायो।
आयो सखी गोकुलमा जादुवाला आयो। आयो सखी
गोकुलमा जादुवाला आयो।
बाँसको टुक्रा ओठमा राखी बाँसुरी बजायो। बाँसको
बाँसको टुक्रा ओठमा राखी बाँसुरी बजायो।
आयो सखी गोकुलमा।
श्री राधे जय हो।
भन्छन् सखी राधासँग न कता भागे।
भन्छन् सखी राधासँग कृष्ण कता भागे।
भन्छन्
विलाप गर्दै राधा भन्छन् कता लागे लागे, कता लागे लागे।
कता लागे लागे। आयो सखी गोकुलमा जादुवाला आयो।
आयो सखी गोकुलमा जादुवाला आयो।
बाँसको टुक्रा ओठमा राखी बाँसुरी बजायो।
बाँसको टुक्रा ओठमा राखी बाँसुरी बजायो।
आयो सखी गोकुलमा।
आयो सखी गोकुलमा।
बोलिए मुरली मनोहर भगवान को।
जय हो।
हाम्रो स्केल अलि हाई भयो के, प्यार से बोलो, थोड़ा जोर से बोलो ना, मस्ती में बोल दो ना।
राधे राधे।
यस प्रकार भगवानले बंसी बजाउनु भयो। अब हामी 5 मिनटमा गिरिराजजीको पूजन गर्नेछौँ। सबैजना बस्नुहोस्, फेरि लास्टमा जाने बेला सबैले नाचेर घर जानुपर्छ। बोलिए गिरिराज महाराजको। आज यस प्रकार भगवानले बंसी बजाउनु भयो। समस्त गोपिनीहरू बंसीको आवाजमा मग्न छन् र सुखदेवजीले वेणु गीतको माध्यमले यो कथा श्रवण पान गराउनु भयो। अगाडि भगवानले चीरहरण लीला गर्नुभयो र एक दिन भगवान कृष्ण सबैको घरमा घुम्दै हुनुहुन्थ्यो, पकवान बन्दै थियो। भगवानले आमालाई सोध्नुभयो आज के हुँदैछ? यशोदाजी भन्नुहुन्छ गएर पिताजीलाई सोध। अब पिता नन्द बाबालाई गएर सोद्धा बाबा भन्नुहुन्छ हामी हर वर्ष इन्द्रदेवलाई भोग लगाउनको लागि 56 भोग तयार गर्छौँ हर साल। भगवानले सोध्नुभयो पिताजी यदि यस्तो गरियो भने के हुन्छ? नन्द बाबा भन्नुहुन्छ इन्द्रदेव प्रसन्न भएर बारिस गर्नुहुन्छ र हामीहरूको लागि बारिस जरुरी छ। पर्जन्यो भगवान इन्द्रो मेघास्तस्यात्ममूर्तयाः तेभिर्वर्षन्ति भूतानां प्रीडनं जीवनं पयाः। इन्द्रदेवलाई प्रसन्न गर्नको लागि हामी 56 भोग लगाउँछौँ। भगवान भन्नुहुन्छ पिताजी जसले इन्द्रदेवको पूजा गर्छ के त्यसैको खेतमा बारिस हुन्छ, अरूको खेतमा हुँदैन?
अब नन्द बाबा भन्नुहुन्छ सबैको खेतमा बराबर हुन्छ। अच्छा, त्यसो भएदेखि मेरो एउटा सुझाव मान्नुहोस्। कस्तो? कर्मणा जायते जन्तु कर्मणैव विलीयते, सुखम दुःखम भयम क्षेमम कर्मणैवाभिपद्यते। मनुष्य जस्तो कर्म गर्दछ नि त्यस्तै फल प्राप्त गर्छ। यदि हजुरको कर्म राम्रो छ भने हजुरलाई राम्रै फल प्राप्त हुन्छ। यदि हजुरको कर्म नराम्रो छ भने हजुरलाई फल प्राप्त हुन्छ। त्यसै कारण कर्ममा विश्वास गर्नुपर्छ, आफ्नो कर्म राम्रो गर्नुहोस्। यहाँ इन्द्रदेव आफ्नो कर्म गर्नुहुन्छ, पवनदेव आफ्नो कर्म गर्नुहुन्छ। भगवानले जहाँ जहाँ काम लगाइदिनु भएको छ देवताहरू त्यही काम गर्दछन्। र हाम्रो कर्म हो गिरिराजजीको पूजा गर्ने। अब त्यसपछि समस्त ब्रजवासीलाई भगवानले सम्झाउनु भयो। अब सबैजना गिरिराजजीको पूजन गर्नको लागि गइरहेका छन्। कहाँ? गिरिराजजीको शरणमा। बोले गिरिराज महाराजको।
जय हो।
गिरिराजजीको पूजन हुँदैछ। हजुरहरू बसिदिनु होला है, नउठ्नु होला। एक बार जोड से बोलो।
राधे राधे।
अब यस प्रकार गिरिराजजीको पूजन गर्नको लागि सबैजना गए र सबैले एक एक लोटा जल लिएर गए, भगवानमाथि जल चढाए। तर 21 किलोमिटर ठुलो गिरिराज भगवान एक लोटा जल, एक कलशको जलले स्नान भएन। त्यसपछि समस्त गोपीहरू, समस्त ब्रजवासीहरू भगवानलाई प्रार्थना गर्दछन्, प्रभु हामी कसरी भगवानको स्नान गराउने। त्यसपछि भगवानले सबैलाई नेत्र बन्द गर्न लगाउनु भयो। सबैले नयन बन्द गरे, भगवानले मानसी गङ्गा प्रकट गरिदिनु भयो। बोले मानसी गङ्गा की। अब जब गङ्गा मैया झरझर बग्न थालिन्, त्यसपछि गोपीहरूले, ब्रजवासीले गिरिराजजी महाराजको सुन्दर अभिषेक गराउनु भयो। त्यसपछि 56 भोग लगाउन थाले। 56 भोग अत्यन्त सुन्दर गिरिराजजी महाराजलाई लगाइयो। तत्पश्चात समस्त गोपी ग्वाल बाल ब्रजवासीहरू भगवान श्री गिरिराज महाराजको शरणमा बसेर सुन्दर पूजा गर्न थाले। आउनुहोस् हामी पनि गिरिराजजीको पूजन गरौँ। श्री गोवर्धन महाराज, महाराज तेरे माथे मुकुट विराज रह्यो।
श्री गोवर्धन महाराज महाराज तेरे माथे मुकुट विराज रहो।
श्री गोवर्धन महाराज महाराज तेरे माथे मुकुट विराज रह्यो।
श्री गोवर्धन महाराज महाराज तेरे माथे मुकुट विराज रहो।
तेरे माथे मुकुट विराज रह्यो, तेरे माथे मुकुट विराज रह्यो।
माथे मुकुट विराज रहो, तेरे माथे मुकुट विराज रहो।
श्री